सीताकी सासूले चिया ल्याएकी थिइन् अनि सीताको ससुरालाई दिँदै जगतलाई पनि चिया खान बोलाएकी थिइन्। अनि सीताको ससुरा चाहिँ चिया खाँदै रमा बुहारी नभएपछि त घरै शून्य हुँदो रहेछ, के नभएको के नभएको जस्तो हुने, मन पनि खुसी नहुने है भनेर कुरा गर्दै थिए। अनि त्यसपछि हो नि बुढा, सीता नहुँदाखेरि त यो घरै शून्य हुन्छ नि, बुहारी त हामीले एकदमै लक्षणको पाएका रहेछौँ, त्यस्तो रक्सी खाएर बिग्रिएको मेरो छोरोलाई पनि सुधारी कति लाइनमा लिएर आए भन्दै गर्दा छोरोको के कुरा गर्छेस्, तँलाई आफैलाई हेर्न, तैँले त्यसरी बुहारीलाई देख्नै रुचाउँथिनस्, तर आजभोलि त आफै पनि एकदमै परिवर्तन भएर बुहारीलाई माया गर्ने भएकी छस् त भन्छन्। अनि अझ सीताकी सासूले बुहारी भनेको त घरको गहना हो भन्दै थिइन्। ठ्याक्कै जगत आइपुग्छन्। अनि त्यसपछि चिया दिएर त त भित्रको भित्रै भइस् त, यसो बाहिरतिर जाने काम छैन तेरो भनेर बाले भन्दै गर्दा कहाँ जानु र, सीताले बिना काममा लखर लखर कतै पनि डुल्नु पर्दैन भनेकी थिए, त्यही भएर म पनि भित्रै बसेको, मलाई पनि बाहिरतिर जान मन लाग्दैन भनेपछि आमाले ठिकै त भने नि बुहारीले किन डुल्नु पर्यो बिना काममा, गएर त्यहाँ दुई चारजनासँग कुरा गरे, यसो त्यसो अर्काको कुरा सुन्ने ओर्ने गरेर बरालिनु भन्दा घरै बसेको ठिक भएको छ भन्छन्। अनि त्यसपछि बाले ल ल ल जे होस् मैले सुधार्न नसकेका आमा छोरालाई मेरो बुहारीले सुधारिदिएकी छ, मलाई त एकदमै खुसी लाग्यो भन्दै गर्दाखेरि अनि त्यसपछि मलाई चाहिँ के बिग्रेको देख्नु भएर भनेर सीताकी सासू अलि रिसाए जस्तो गर्छिन्। अनि त्यसपछि जगतले मलाई तपाईँकै बुहारीले सुधारेकी हो भन्ने कुरामा मैले मान्छु, मलाई तपाईँकै बुहारीले सुधारेकी हो, तर आमालाई कसैले पनि सुधार्नु पर्दैन, आमा पहिलेदेखि नै सुध्रिनु भएको थियो, आमामा त्यस्तो खराबी केही पनि छैन भन्न थाल्छन्। जगतले त्यति भनिदिएपछि त आमा त फुरुक्क परेर सुन्नुभयो मेरो छोराले भनेको भनेर लाउँछिन्। अनि बा पनि मुसुक्क हाँस्दै ल ल ल तेरो आमा कहिल्यै पनि गलत हुँदिन, ल छोराको कुराले खुब मक्ख परे कि भनेर लगाइदिन्छन्। अनि तिनैजना मुस्कुराउँदै थिए। अनि यतिकैमा जगतले त आच्या सृष्टि घाँस काट्न गएको त धेरै बेर भयो त, आगी छैन अहिलेसम्म भनेर सोध्छन्। अनि आमाले अँ आगी छैन, निकै बेर भयो त नि त्यो घाँस काट्न गएको अहिलेसम्म आगी छैन, कहाँ चाहिँ गएर बस्यो होली त्यो केटी भन्न थाल्छिन्। सृष्टि त यता पर्वतसँग पो बसेकी रहेछिन्, घाँस काट्ने न्युमा उनी त पर्वतको अँगालोमा पो थिइन्। अनि त्यसपछि धेरै बेर पो भयो त म तपाईँसँग आएर बसेको त अहिलेसम्म घाँस पनि काटेको छैन, अब आमाले मलाई मार्नुहुन्छ भन्दै थिइन्। अनि त्यसपछि पर्वतले भन्नु नि म तपाईँको हुनेवाला ज्वाइँसँग गफ गरेर बसेको थिएँ भनेर भन्दाखेरि अँ त्यति सजिलो छ नि कुपे लाएर तपाईँको हुनेवाला ज्वाइँसँग म डेटिङ बसेर आएको भन्ने हो भने त मार्नुहुन्छ आमाले भन्दै गर्दा के भन्ने रे भनेर पर्वतले जिस्काउँछन्। अनि के नि अब तपाईँको हुनेवाला ज्वाइँसँग डेटिङ बसेर आएको भन्यो भने त आमाले मलाई जताबाट आएकी होस् त्यतैबाट फर्किएर जा भन्नुहुन्छ भन्दै थिइन्। अनि त्यसपछि त्यस्तो भन्नुभएछ भने आउन त मेरो घरमा, अब त्यसै पनि तिमी सधैँभरि मेरै घरमा बस्ने त हो नि भन्दै थिए। अनि त्यसपछि त के तपाईँले त्यसरी बाआमाले लखटेर म तपाईँको घरमा आएको हेर्न चाहनुहुन्छ, तर म त त्यसरी आउन चाहदिनँ, म त यो गाउँ समाजलाई देखाउने गरी तपाईँको घरमा अनि तपाईँको जिन्दगीमा आउन चाहन्छु। त्यसै पनि म एकचोटि घरबार बिग्रिएर बसेकी केटी हुँ, यसरी घरबार बिग्रिएर विधवा भएर बसेकी केटीलाई कोही पनि परपुरुषसँग हाँसी खुली कुरा गरेको देख्न पनि रुचाउँदैनन् मान्छेहरूले, कति कुरा काट्छन्, त्यसरी बोलेको मात्रै देखे भने पनि यसलाई पैचाइएको भनेर नाना भाँती भन्छन्। झन् त्यसरी म तपाईँको घरमा भागेर आउनु पर्यो भने त मलाई त्यो समाजका मान्छेहरूले बाँच्न दिँदैनन् होला, म त यो सबै समाजका मान्छेहरूलाई साक्षी राखेर मेरो बा आमाको मन्जुरीले नै तपाईँको जिन्दगीमा आउन चाहन्छु भन्छन्। के तपाईँले मेरो यो इच्छा पुरा गरिदिनुहुन्छ भनेर सृष्टिले सोधेकी थिइन्। अनि त्यसपछि त पर्वतले तिमी भन न मात्रै, तिम्रो लागि म जे पनि गर्न तयार छु, तिमी मैले माया गरेकी मान्छे हौ, तिम्रो इच्छा र चाहना पुरा गर्नु भनेको मैले तिमीलाई खुसी दिनु हो, मैले तिमीलाई आफ्नो जिन्दगीमा लिएर आउनको लागि यति त गरिहाल्छु नि, म त तिम्रो लागि जे पनि गर्न तयार छु भन्दै गर्दा ल त्यसो भए एक डोको घाँस काटिदिनु नि त भनेर लाउँछिन्। त्यसो भए एक डोको घाँस काटिदिनु नि त भन्छन्। अनि पर्वत चाहिँ अचम्म मान्दै घाँस काटिदिने मैले भन्दै थिएँ। अनि अन्त अनि के गर्नु नि, यस बेला भइसक्यो, अहिलेसम्म एक डोको घाँस काटेको छैन, अब आमाले मलाई मार्नुहुन्छ भन्दै गर्दा म तिमीलाई एउटा सजिलो उपाय दिउँ भन्छन्। अनि के उपाय भनेपछि मेरो गोठमा होला एक डोको घाँस, तिमी त्यही डोको घाँस लिएर जाऊ अनि काट्नै पर्दैन, छिटो हुन्छ भन्छन्। अनि पर्वतले त्यसो भनेपछि अनि सृष्टिले तपाईँको गाईबस्तुलाई चाहिँ चाहिँदैन कि क्या हो भन्दै थिइन्। अनि पर्वतले चाहिँ तिमी मेरो घरको चिन्ता नगर न, ठुलेले घाँस काटेर लिएर आइहाल्छ नि, त्यहाँ बरु एक डोको घाँस ठिक्क होला बोकेर गइहाल भनेर लाउँछन्। अनि ल जाउँ उतै भनेर लाएर सृष्टिलाई त्यतै लिएर जान्छन्। सृष्टि र पर्वत अनि पर्वतको गोठमा आइपुग्दाखेरि त त्यहाँ एक डोको घाँस ठिक्क रहेछ, यति भए त पुग्छ होला नि भनेर पर्वतले सोध्दै गर्दा सृष्टिले पुग्छ भन्छन्। अनि बोकेर घरसम्म पुऱ्याइदिनुपर्छ भन्दै गर्दा अँ घाँस पनि दिनु छ अनि बोकेर घरसम्म पनि पुऱ्याउने पर्दैन, म लिएर जान्छु भनिसकेपछि अनि तिम्रो टाइम मैले बर्बाद गरिदिएँ नि त भनेर पर्वतले भनेका थिए। तर सृष्टिले भने तपाईँसँग हुँदाको टाइम पनि बर्बाद हुन्छ र तपाईँसँग भएको टाइम त मेरो लागि सबैभन्दा अमूल्य टाइम हो, यो त मेरो जिन्दगीको सबैभन्दा खुसीको समय हो, मैले चाहेर पनि यो कुरालाई आफ्नो मनबाट र आफ्नो दिमागबाट निकाल्न सक्दिनँ, तपाईँसँग म हुँदाखेरि मलाई एकदमै खुसी लाग्छ भनेर एकदमै खुसी भएर कुरा गर्छिन्। अनि त्यसपछि पर्वतले चाहिँ यो भाग्य भन्ने कुरा पनि कस्तो है, हिजोसम्म तिमीले मेरो अनुहारसम्म पनि हेर्न रुचाउँथिनौ, तर आज तिमीलाई मसँग भएका टाइमहरू यति अमूल्य लाग्छ, कहिले सोचेकी थियौ भन्दै गर्दा सृष्टिले त्यही भएर त जिन्दगीमा नसोचेका कुराहरू हुन्छन् भनेर भन्ने गर्छन् नि भनेर म जे होस् पर्वतलाई सम्झाउँदै थिइन्। अनि पर्वतले तिमीले कहिले सोचेकी थियौ हामी यसरी एकअर्काको प्रेममा पर्न सक्छौँ भनेर भन्दै गर्दा अह मैले त सोचेको थिइनँ, सोच्न त के कल्पनासम्म पनि गरेको थिइनँ, मलाई त तपाईँको अनुहार देख्यो कि रिस उठ्थ्यो, तपाईँको अनुहार देख्ने बित्तिकै ढुङ्गाले हिर्काएर कुच्याइदिउँ जस्तो हुन्थ्यो, म त तपाईँको नाम सुन्न पनि रुचाउँथिनँ, म त एकदमै रिस उठ्थ्यो भन्छन्। त्यति भनेर सृष्टिले चाहिँ साँच्चै तपाईँको र मेरो त पहिल्यै बिहे भइसकेको नि है भन्दै गर्दा पर्वतले चाहिँ कसरी भन्दै थियो। अनि त्यहाँ माथि घारीमा लगेर तपाईँ मलाई जबरजस्ती सिन्दुर हालिदिनु भएको होइन भन्दै गर्दाखेरि पर्वत त हाँसेर ए साँच्चै तिमी त मेरो पहिल्यै श्रीमती भइसकेकी थियौ नि है भनेर यत्तिकै भनेका थिए। अनि त्यसपछि त सृष्टिले त्यो दिन म जिउँदो लास जस्तो भएकी थिएँ, कुनै पनि छोरी मान्छेलाई आफ्नो इच्छा विपरीत आफ्नो शरीरमा कसैले हातपात गर्छ अथवा हैकम चलाउन खोज्छ भने त्यो समय भनेको उसका लागि मरेतुल्य हुन्छ, ऊ जिउँदो लास जस्तै हुन्छ। त्यो दिन म किन बाँचिरहेको छु, म मर्नुपर्ने भनेर आफूले आफूलाई नै एकदमै कमजोर ठानेको थिएँ, म बाँच्न पनि चाहेको थिइनँ भनेर सृष्टिले त्यो कुरा गर्दै गर्दाखेरि पर्वतले चाहिँ मेरो जिन्दगीको सबैभन्दा खराब र नराम्रो दिन भनेकै त्यही थियो, मैले नराम्रो हरकत गरेको थिएँ, त्यो पापको लागि त भगवान्ले पनि मलाई सजाय दिन्छन् होला, मलाई कहिले पनि माफ गर्दैनन् होला भनेर सृष्टिलाई भन्दै गर्दाखेरि अब त्यतिखेर खराब हुनुहुन्थ्यो, तर अब तपाईँ त एकदमै असल मान्छे हुनुभएको छ नि त, आँखामा राखे पनि नबिजाउने हुनुभएको छ, नुहाउने घिउ जस्तै हुनुभएको छ, अनि फेरि सबैको मनलाई बुझ्ने हुनुभएको छ, तपाईँ त रत्नकार जस्तो डाँकुबाट वाल्मिकी जस्तो साधु बन्नु भएको छ भनेर पर्वतको तारिफ गर्न थाल्छिन्। जस्तो सुकै खराब मान्छे पनि उसले चाह्यो भने असल बन्न सक्छ भन्ने उदाहरण हो तपाईँ त भनेर तारिफ गरिदिँदै थिइन्। अनि त्यसपछि त्यही त नि है, मैले अनेकौँ गर्दा पनि नपाएको तिमीलाई अहिले मैले आफूले आफूलाई परिवर्तन गरेपछि सजिलै पाएँ भनेर भन्दै थिएँ। अनि सृष्टिले चाहिँ सजिलै चाहिँ पाउनु भएको होइन है, तपाईँले मलाई पाउनका लागि गरेको तपस्या र त्याग देखेर म प्रसन्न भएर मैले तपाईँलाई वरदान दिएको हो भनेर लाउँछिन्। पाएपछि चाहिँ खुब सजिलै पाएको भन्ने भन्दै थिइन् सृष्टिले। अनि पर्वत चाहिँ मुसुक्क मुस्कुराउँदै सरी नि त मलाई माफ गरिदेऊ भन्दै गर्दाखेरि सृष्टिले त पर्वतको गालामा माया गरेर ल मैले तपाईँलाई माफ गरिदिएँ भनेर लाउँछिन्। त्यसपछि त पर्वत त एकदमै अचम्म मान्छन्, केही रियाक्टै गर्न नसकेर उनी त के भनौँ के भनौँ भएर सृष्टितिर एकोहोरो भएर हेरिरहेका थिए। अनि सृष्टिले चाहिँ त्यो कुरालाई टार्न खोज्दै मलाई डोको बोकाइदिनु न भनेर लाउँछिन्। अनि त्यसपछि पर्वतले डोको बोकाइदिन्छन् अनि सृष्टि चाहिँ घरतिर लाग्छिन्। जे होस् यसरी सृष्टि र पर्वत नजिकिएको देख्दाखेरि, एकअर्काको यसरी ख्यालवास्ता गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ है। अब चाहिँ छिटोभन्दा छिटो पर्वत र सृष्टि एक भइदिए हुन्थ्यो, अब सृष्टिको जिन्दगीमा पनि खुसियाली छाइदिए हुन्थ्यो। यो गाउँ समाजले एउटी विधुवै मान्छेलाई खुलेआम हाँसेर हिँडेको देख्न रुचाउँदैन, तर अब त्यही विधुवै मान्छेको जिन्दगी पनि रङ्गिएर उसको जिन्दगी उसको संसारै रङ्गिन भएको हेर्न पाएदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने को कोलाई लागेको छ त। सृष्टि यताबाट घाँस बोकेर जाँदै गर्दा उताबाट जगत सृष्टिलाई खोज्न भनेर आउँदै थिए। अनि त्यसपछि सृष्टिलाई डोको बोकेर आइरहेको देखेर त कति बेर लागेको हँ घाँस काटेर आउनु पनि कहाँ गएको भन्दै गर्दा कहाँ जानु नि घाँस काट्न गएको देख्नु भएको थिएन कि क्या हो भनेर लाउँछन्। अनि त्यसपछि त त अघि नै हो त घाँस काट्न गएको, अनि यतिखेरसम्म के गरेर भुले कि त नि त भन्दै गर्दाखेरि तपाईँहरूलाई मेरो चिन्ता त होइन के, म कहाँ जान्छु को केटासँग बस्छु भनेर डर लागेको पो होला त होइन भनेर कराउन थाल्छिन्। अनि त्यसपछि म भाग्छु कि भन्ने चिन्ता लागेको होला भन्दै थिइन्। अनि जगतले तँ भाग्दिनस् भन्ने कुरा मलाई ढुक्क छ, तँ भाग्नै पर्दैन, बाले तँलाई जो भने त्यही केटासँग बिहे गरेर दिन्छु भनेका छन्, मैले पनि त्यही भनेको छु। अब अलिअलि कराउने रिसाउने भनेको आमा हो, आमाको कुरा कसले सुन्छ र भनेर लाउँछन्। अनि यसरी दाजुबहिनी कुरा गर्दै जाँदाखेरि सृष्टिले तपाईँलाई अलिकति पनि लाज लाग्दैन दाइ भन्छन्। अनि किन के भएर भन्दै गर्दा आफूभन्दा सानो बहिनीले यत्रो भारी बोकेर हिँडेकी छ, ले बहिनी म बोकिदिन्छु भन्न सक्नुहुन्न भन्दै गर्दाखेरि जगतले अब आइ त सक्यो नि घर, खुर्क बोकेर हिँड, सक्दिनँ म बोक्न भन्दै थिए। अनि सृष्टिले चाहिँ बोक्नु न बोक्नु भनेर कर गर्दै थिइन्। जगत चाहिँ मानिरहेका थिएन। आथा दाइ मेरो ढाड चिलाइलो त डोको समाइदिनु भन्दै थिइन्। अनि जगतले चाहिँ तैँले नाटक पारेकी होस् मलाई थाहा छ, खुरुक्क हिँड भन्दै गर्दा होइन कि मैले साँच्चै भनेको एकचोटि समाउनु त सही भनेर कराएकी थिइन्। जगतले यसो डोको के समाएका थिए, सृष्टिले त डोकै छोडेर भागिदिन्छन्, अब हजुरले लिएर आउनु भनेर लाउँछिन्। अनि त्यसपछि जगतले चाहिँ ओए सृष्टि बोकेर जा भनेको भन्दै थिए। अनि अह म त गएँ अब लिएर आउनु बोकेर भनेर लाउँछिन्। अनि जगतले घाँस बोकेर जान्छन्। अब उता बा आमा चाहिँ दाउरा मिलाउँदै थिए, आमाले अलिक छोटो छोटो गरेर काटिदिए नि हुन्थ्यो भन्दै थिइन्। यत्तिकैमा सृष्टि गएको देखेर कहाँ हराए कि हँ त यतिखेरसम्म, अनि घाँस लिनु गएको मान्छे खै घाँस भनेर कराउँदै थिइन्। अनि त्यसपछि दाइले लिएर आउँदै हुनुहुन्छ भनेर भन्छन्। अनि त्यसपछि घाँस काट्न गएको मान्छेले घाँस बोकेर आउन सक्दिनस् कि क्या हो भनेर उल्टै सृष्टिलाई थर्काउन थाल्छिन्। घाँस काट्न गएको त हो कि दाइ हो भनेर कराउँदै गर्दाखेरि अनि छोरी कहाँ कहाँ गई के के न गरी भनेर खोज्न पठाउनु भएको रहेछ त, त्यही भएर दाइलाई बोकाएर पठाएको भन्दै गर्दै एक डोको घाँस काट्न पनि तँलाई कति बेर लागेको भनेर कराउँदै थिइन्। साथीलाई भेट्न गएको थिएँ त्यही भएर ढिलो भयो भन्छन्। अनि यो गाउँमा तेरो अरू को छ र साथी भनेर कराउँदै थिइन्। अनि बाले चाहिँ ए ल त छोड्दैन छोडिदिए, अब गई आई भइ त गनी सकियो, कति कराइरहेको भन्छन्। जगतले घाँस बोकेर आउँदै गर्दा सृष्टिले घाँस बोकेर आउनु मजा भएको छ दाइ भन्दै जिस्काएकी थिइन्। अनि बाँदर नि अझ जिस्काउँदै रहेछ भन्दै जगत घाँस राखेर आउँछन्। अनि आमाले चाहिँ छोरी मान्छे यसरी हराएको राम्रो हुँदैन, त्यसै त गाउँलेहरूले कुरा काट्न जान्दैनन्, झन् त्यही माथि त यस्तो गर्दै हिँड्ने भनेर कराउँदै गर्दा सृष्टिले चाहिँ अँ हामी छोरी मान्छेलाई त हो नि रोकटोक गर्ने, अहिलेसम्म दाइलाई कतै गएर आउँदाखेरि कहाँ गएर आइस भनेर सोध्नु भएको छ भन्दै गर्दा जगतले बेकारमा मलाई नमुछ है भन्दै थिए। अनि त्यसपछि त अनि यसरी उत्ताउलिँदै हिँड्ने त अनि गाउँलेहरूले कुरा काट्दैनन्, त्यही माथि तँ त विधवै होस् भनेर लगाइदिन्छन् आमाले। आमाले त्यति भन्ने बित्तिकै सृष्टिको अनुहार त खिस्रिक्क हुन्छ। अनि बाले पनि छोरा र छोरी भनेर धेरै भेदभाव नगर, मेरो लागि छोरा र छोरी दुवैजना बराबर हुन्। अनि मेरो छोरीले के जानी जानी विधवै भइक्यो, मेरो छोरीको भाग्य नै त्यस्तै रहेछ त विधवै भई अब के अरे बितिसकेका कुराहरूलाई कोट्याएर यसरी मेरो छोरीलाई मन खिन्न बनाउने काम नगर त तैँले भनेर बाले त बेसरी गाली गर्छन्। मेरो छोरी जसरी सुकै हिँडोस् जेसुकै गरेर हिँडोस्, उसलाई जे गर्न पनि छुट्छ, तैँले यसरी मेरो छोरीलाई अनेकौँ कुराहरू गरेर उसको मन दुखाउने कुरा नगर भनेर बेसरी गाली गरेका थिए। अनि त्यसपछि आमाले मैले त यसैको जिन्दगीमा नराम्रो नहोस् भनेर हो नि त यो हाँसेर हिँडेको, मलाई पनि त राम्रो लाग्छ नि, तर गाउँलेहरूले त्यसरी कुरा काट्छन् भनेर पो मैले यसलाई सम्झाइ बुझाइ गर्न खोजेको हो त भनेर लाउँछिन्। अब पहिला भएभरको सबै कुराहरू भनेर मन खिन्न पारिदिने, अनि पछि फेरि कुरा मिलाउँदै ठ्याक्क चेपारो पार्ने। अनि अब आमाको बानी यस्तै छ के अरे भनेर होला सृष्टिले पनि ल नि त ल भयो अब सरी नि त आमा भन्दै आमालाई अँगालो मार्दै थिइन्। अनि कुन्नी के हो सरी हो कि फरी हो भन्दै रिसाउँदै थिइन्। अनि जगतले चाहिँ सरी भनेकी हो कि आमा माफ गरिदिनु भनेकी हो भनेर लाउँछन्। अनि त्यसपछि चाहिँ सृष्टिले आमालाई अँगालो हालिसकेपछि आमा चाहिँ अलिकति शान्त हुन्छन्। जस्मिन चाहिँ यता पिँढीमा पढेर बसेकी थिइन्, घिसिङ पनि त्यहीँ थिए। घिसिङ अङ्कल मलाई यो सिकाइदिनु न भन्दै गर्दा के अरे मैले यो सिकाउन जान्ने भए म त्यो स्कुलको मास्टर हुन्थेँ, पिउन हुन्थिनँ भन्छन्। अनि पिउन हुनलाई चाहिँ पढ्नु पर्दैन भनेर जस्मिनले सोधेको त कसले भन्यो एसएलसी पास गरेको मान्छे हो, अलिकति धेरै पढेको भए म डाक्टर सुनबहादुर घिसिङ हुन्थेँ, पढ्न मन नलाएर पो भनेर जस्मिनलाई गफ लाउँदै थिए। अनि गरिमा भित्रबाट आएर अँ तातो पानी लायो तिमी पढेर एसएलसीमा 3 चोटि गुल्टेको भनेको होइन, अझ यस्ता मान्छे पनि डाक्टर हुन्छु भनेर फुर्ती लाउने भन्दै गर्दाखेरि झन् उसैको छोरीलाई पढ्नुपर्छ, राम्ररी पढेर डाक्टर बन्नुपर्छ भनेर ऊर्जा दिन खोज्दैछु, आएर प्याच्च बोल्दिरहेछ, बेइज्जत गर्दिरहेछ भनेका थिए। अनि त्यसपछि जस्मिनले चाहिँ घिसिङ अङ्कल ऊर्जा भनेको के हो भनेर सोध्छिन्। अनि ऊर्जा भनेको पनि थाहा छैन भनेर घिसिङले सोध्दै गर्दाखेरि थाहा छैन र त सोधेकी छ नि, सिकाइदेऊ न भन्दै गर्दा अनि ऊर्जा भनेको पनि थाहा नहुने भयो के पढेको त भनेर जस्मिनलाई भन्न थाल्छन्। अनि नजानेर त सोध्दैछ नि तिमी, अब एसएलसी पढेको मान्छेले सिकाइदेऊ न भनेर गरिमाले भन्दै गर्दा ऊर्जा भनेको त्यही हो के, त्यो हामीले काम गर्ने बेलामा भित्रैदेखि आउँछ नि भन्न थाल्छन्। तर उनले भन्नै सक्दैनन्, ऊर्जा भनेर टार्दै थिए। अनि त्यसपछि जस्मिनले चाहिँ ऊर्जा भनेको बल हो, शक्ति हो, हौसला हो, तपाईँले मलाई पढ्नुपर्छ भनेर हौसला दिन खोज्नु भएको होइन भनेर सोध्दै थिइन्। अनि हो त भनेर घिसिङले भन्दै गर्दा हो त्यसैलाई नै ऊर्जा भन्छ नि, अझ यसको खास अर्थ भनेको त ऊर्जा भनेको त शक्ति हो, हामीले खाएको खाना पनि त हाम्रो शरीरका लागि ऊर्जा हो नि भनेर उनले चाहिँ राम्रो तरिकाले सिकाउँदै थिइन्। अनि त्यसपछि घिसिङले सबै कुरा थाहा रहेछ त, बेकार मेरो दिमाग चाहिँ किन चाटेको त भनेर उहाँ ठाँटिँदै भित्र जान्छन्। अनि गरिमाले चाहिँ उसैलाई केही आउँदैन, अझ मेरो छोरीले सिकाउन खोज्दाखेरि ठुल्ठुलो कुरा गर्ने भन्दै पढ छोरी पढ, पढेर राम्रो मान्छे हुनुपर्छ, ज्ञानी मान्छे हुनुपर्छ है भनेर जस्मिनलाई सम्झाउन थाल्छिन्। यता पर्वत फेरि मक्ख पर्दै सृष्टिले दिउँसो गालामा मही खाएको कुरा सम्झिएर गाला मसार्दै रहेछन्। त्यही बेलामा फोन आउँछ। अनि फोन उठाएका थिए। अनि सृष्टिले तपाईँले मलाई सम्झेर बस्नु भएको हो, तपाईँलाई मेरो याद आएको छ भनेर सोध्दै गर्दाखेरि पर्वतले यादको त कुरै नगर, मैले त तिमीलाई जताततै देख्न थालेको छु, जता पनि तिमी नै छौ भनेर भन्दै गर्दाखेरि ला तपाईँलाई त रोग लागेछ नि भनेर भन्छन्। अनि कस्तो रोग भनेर पर्वतले सोध्दै गर्दाखेरि तपाईँलाई त प्रेम रोग लागेछ, अब यो प्रेम रोगको त उपचार पनि हुँदैन रे, के गर्नुहुन्छ भन्दै थिइन्। अनि त्यसपछि के गर्नु नि, अब डाक्टरलाई नै सिधै घर लिएर आएर राख्छु नि भन्छन्। अनि त्यसपछि सृष्टिले त बाठो मान्छे हुनुहुँदो रहेछ, आउँदिनँ म त तपाईँको घरमा, अब म त तपाईँलाई यसै गरी गरी तडपाई तडपाई राख्ने हो भन्दै गर्दा प्रेममा कोही पनि एकतर्फी तडपिँदैन, तडपिने त दुवैजना हो। अब तडपाउनेले चाहिँ आफ्नो मनका भावनाहरूलाई भित्रै लुकाएर राखेर आफू तडपिए पनि नतडपिए झैँ गरेर अरूलाई तडपाउने के सक्छौ तिमी तडपी तडपी मलाई झन् तडपाउनका लागि भनेर सोधेका थिए। अनि अह सक्दिनँ सक्दिनँ, म चाहन्छु मायाले खुसी दियोस्, मायाले पीडा होइन भन्दै मलाई कहिले पनि नसताउनु है भन्दै थिइन्। अनि पर्वत पनि मुसुक्क मुस्कुराउँदै थ्यात लाटी कस्तो कुरा गरेको, आफूले माया गरेको मान्छे पो हौ त तिमी, तिमीलाई पनि तडपाएर म बाँच्न सक्छु होला त, तिमीलाई त मैले संसारभरिको खुसी दिन्छु, जिन्दगीभर खुसी राख्छु भन्न थाल्छन्। अनि उता सृष्टि र पर्वत बोल्दै थिए के अरे, बा पनि गुनगुन बोलेको सुनेर होला सृष्टिको ढोकामा आएर कान थापेर सुन्दै थिए। अनि यता अब पर्वतले मलाई त तिमीसँग कस्तो भेट्न मन लागेको छ भनेर यस्तै कुरा गर्दै थिए। अनि सृष्टिले पनि मलाई पनि तपाईँसँग भेट्न मन लागेको छ, तपाईँको हात समातेर तपाईँको सुन्दर संसारमा हराउन मन लाग्छ, यस्तै यस्तै कुरा गर्दै थिइन्। हाम्रो मायामा कसैको पनि आँखा नलागोस् भनेकी थिइन्। बाले त ठ्याक्कै ढोका खोल्छन्। अनि त्यसपछि त हत्तरपत्त सृष्टिले फोन काट्छिन्, एकदमै डराएको जस्तो गर्छिन्। अनि के गरेर बसेको त यतिखेरसम्म नसुतेर भनेर सोध्दै थिएँ। अनि यत्तिकै बसेको भनेर लाउँछिन्। मेरो फोन तँसँग हो भनेर सोधेका थिए। अनि अँ भन्छन्। कसैलाई फोन गर्नु थियो भनेर बाले सोध्दै गर्दा भाउजूलाई फोन गर्न लागेको थिएँ, यति राति भयो भनेर फोन गर्नै सकिनँ त्यही भएर भन्दै थिइन्। अनि खैले फोन भनेर बाले फोन मागेर लिएर जान्छन्। अनि सृष्टि एकदमै डराउँदै डराउँदै ढोका लगाउँछिन् र लामो सास फेर्न थाल्छिन्। अब बाले अलिअलि शङ्का त पाए होला नि, अब उहाँ हस्पिटलमा पनि पर्वत रातभरि उहीँ सृष्टिसँगै सृष्टिको साथी भनेर कुरेर बसेका थिए। अब जे होस् पर्वतले आज भोलि सृष्टिको परिवारलाई गरेको सरसहयोग यता त्यता देखेर पनि शङ्का त सबैको मनमा छ नि। अब पर्वतले सृष्टिलाई बेसरी माया गर्छन् भन्ने कुरा पनि थाहा छ, बिहे गर्नसम्म पनि तयार थिए। अब सृष्टिले नै म अहिले बिहे गर्दिनँ भनेका कारणले गर्दा पर्वत पछि हटेका थिए। यदि पर्वतसँग सृष्टिको जोडी बाँधिने हो, सृष्टिको र पर्वतको बिहे हुने हो भने त बा मात्रै होइन सबैजना एकदमै खुसी हुन्छन्।